नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। पुस्तान्तरण नेपाली राजनीतिमा नयाँ बहसको विषय होइन, तर हाम्रो देशको शासन सत्ता उही पुरानै नेताको साटफेरमा चलिरहेको छ। राजनीतिको किनारामा पुग्दा पुस्तान्तरणको चर्चा गर्ने नेता सत्ताको नजिक पुग्दा किन चुइक्क बोल्न सक्दैनन्? सफल नेतृत्वका लागि विचारसँगै उमेरको भूमिका कति हुन्छ? हाम्रो राजनीतिमा नयाँ र पुराना नेताबीच के के भिन्नता छन्? समाजमा देखिएका निराशा युवाकै नेतृत्वमा सदन र सरकार चले हट्न सक्ला त? आज हामी नेपालको वर्तमान अवस्था र व्यवस्थाबारे युवा पुस्तासँग संवाद गर्नेछौँ। अतिथिहरू हुनुहुन्छ नेकपा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधि सभा सदस्य माधव सापकोटा, नेकपा एमालेका तर्फबाट एमाले संसदीय दलका सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य हरि ढकाल। तपाईहरू तिनैजनालाई प्रारम्भमा स्वागत छ।
धन्यवाद।
संवाद म हरिजीबाट गर्न चाहे। तपाईँ आफै युवा हुनुहुन्छ, तपाईँको पार्टी नयाँ छ र त्यहाँ नेतृत्वदेखि उपस्थितिसम्म सबै युवाको छ। पार्टी र नेतृत्व दुवै युवा हुँदा के हुँदो रहेछ?
पछिल्लो समय नेपाली राजनीतिमा युवाहरूको सशक्त उपस्थिति हुनुपर्छ भनेर सबै पार्टीहरूमा एउटा राम्रो अभ्यास र राम्रो प्रेसर परेको छ। सबैभन्दा यो सकारात्मक कुरा चाहिँ सबै पार्टीहरूमा हाम्रो उपस्थिति पश्चात यसले युवाहरू राजनीतिमा जागृत हुनुपर्छ है, राजनीतिमा चासो राख्नुपर्छ भन्ने एउटा सकारात्मक यो पाटो बनेको छ। अर्को गजबको हामीले अनुभूति गरेको कुरा चाहिँ सम्भवतः यसपटकको सदनमा युवाहरूको सशक्त उपस्थिति हुँदाखेरि सदनप्रति चासो राख्ने आम नागरिक र युवाहरू यसपटकबाट बढ्नु भएको छ भन्ने हामीले अनुभूति गरे महसुस गरेका छौँ।
तपाईँले महसुस गर्नुभएको छ। तपाईँहरूको चुनावी नारा थियो जान्नेलाई छान्ने। तपाईँ युवा पनि हुनुहुन्छ, नेपालमा युवाको बहस लामो समयदेखि भइ पनि राखेको थियो। चुनावमा भन्नुभएको थियो जान्नेलाई छान्ने, तर तपाईँकै पार्टी सभापतिले एउटा कानुनी प्रक्रिया मिलाउन नजान्दा सांसद पद गयो, मन्त्री पद गयो र उहाँ अनागरिक हुनु पर्यो। यसलाई चाहिँ कसरी हेर्ने त?
यसलाई कसरी हेर्ने भने कुनै प्राविधिक कुराको त्रुटिहरूलाई राजनीतिक आग्रह पूर्वाग्रह राखेर नहेर्ने। यो देशमा प्राविधिक केही न केही त्रुटि कहीँ न कहीँ त प्राविधिक त्रुटिहरू त हुन सक्लान् नि त, यसलाई यसरी हेर्ने।
म माधवजीतर्फ जान चाहन्छु। माधवजी, तपाईँ आफ्नै काका निर्वाचित भइरहेको ठाउँमा तपाईँले टिकट पाउनुभयो र जित्नुभयो। आफू युवा पनि हुनुहुन्छ, अहिले संसदमा तपाईँको उपस्थिति निकै सशक्त पनि देखिन्छ। यो युवा भएर पाउनुभयो कि नेताको भतिज भएर कृपाले पाएको पद अथवा टिकट?
अब अग्नि सापकोटा मेरो काका त हुँदै हुनुहुन्छ। राजनीतिमा छलफल गर्दा उहाँ मेरो नेता, म उहाँको कार्यकर्ता। म आफ्नै एउटा पृष्ठभूमिका साथ यो आन्दोलनमा छु। तर यो कुरा के साँचो हो भने माओवादी आन्दोलनमा लाग्नका निमित्त, उत्प्रेरित गर्नका निमित्त, त्यो वातावरण सृजना गर्नका निमित्त उहाँको महत्त्वपूर्ण अभिभावकीय भूमिका छ। तर के कुरा साँचो होइन भने म अग्नि सापकोटाको भतिजो भएकै कारण राजनीतिको यो जिम्मेदारीमा छु भन्ने कुरा मैले ठानेको छैन। र हामी काका भतिजाका सँगसँगै राजनीतिमा त्योभन्दा ज्यादा चाहिँ नेता कार्यकर्ताको सम्बन्धमा थियौँ र छौँ।
तपाईँको अहिले पार्टीको नेतृत्व अथवा अध्यक्ष करिब 30 वर्षभन्दा लामो समयदेखि पार्टीको नेतृत्व गरिरहनु भएको छ। प्रचण्ड र बाबुराम जनयुद्ध सुरु गर्दा करिब 40 वर्षको हुनुहुन्थ्यो। पुष्पलाल होस्, चाहे बीपी होस्, चाहे मदन भण्डारी होस्, पार्टी हाँक्ने र आन्दोलनको नेतृत्व गर्ने समयमा युवा हुनुहुन्थ्यो। तपाईँहरूले तपाईँको पार्टीको नेतृत्व गर्न नसक्नु भएको कि नेतृत्वमा भएका व्यक्तिहरूको त्यो लोभ र लालसाका कारणले गर्दा तपाईँहरूले अवसर नपाउनु भएको?
त्यो दुइटै कुरा होइन। उमेरले युवा हुँदा बित्तिकै सबै नेता हुने भयो भने त युवाको सङ्ख्या कति छ, सबैजना हुनुपर्ने। खास गरिकन दृष्टिकोणका हिसाबले, सोचाइका हिसाबले, कार्यशैलीका हिसाबले मान्छेले कस्तो प्रकारको सोच छ, कार्यशैली राख्दछ भन्ने कुरामा चाहिँ युवा हो होइन भन्ने कुराले ज्यादा प्रभाव राख्छ भन्ने मेरो बुझाइ छ। त्यसैले उमेर समूह आफैमा एउटा महत्त्वपूर्ण विषय हो, त्यो केही होइन, म त्यसो भन्दिनँ। तर सम्पूर्ण कुरा all in one age factor हो भन्ने कुरामा मात्रै चाहिँ म विश्वास गर्दिनँ।
ठिक छ, म तपाईँसँग पुनः फर्किन्छु। महेशजी, म तपाईँतर्फ आएँ। युवा हुनुहुन्छ, पहिलोपटक जित्नुभयो, संसदीय जो अभ्यासमा पनि तपाईँले महत्त्वपूर्ण स्थान प्राप्त गर्नुभएको छ। आफ्नै राजनीतिक गुरुलाई हराएर तपाईँ सदनमा छिर्नुभयो, धेरैलाई त आश्चर्य पनि लागिरहेको छ, अथवा गरेको अपेक्षा र छिरिसके पछाडिको वास्तविकता चाहिँ के हुँदो रहेछ?
मेरो हिजो पार्टीसँगै हुँदा उहाँ नेताका रूपमा हुनुहुन्थ्यो। निर्वाचनमा हामी सँगै प्रतिस्पर्धी भयौँ। उहाँ चुनाव उहाँसँग लड्ने एउटा चाहिँ अवस्था निर्माण भयो। गठबन्धनको तर्फबाट उहाँले चुनावमा प्रस्तुति थियो मेरो नेकपा एमालेको तर्फबाट। चुनावमा सहभागी हुँदै गर्दाखेरि असोजको 23 गते नोमिनेसन हुँदै गर्दा उहाँ मभन्दा स्थानीय तहको निर्वाचनको परिणामको आधारले 23,000 बढी जनमतका साथ उहाँ जितिरहनु भएको थियो। एउटा उत्साह, एउटा अपेक्षा, एउटा भरोसा, एउटा विश्वास मकवानपुरबाट एउटा युवालाई केन्द्रीय राजनीतिमा पुर्याउनु पर्छ, जिम्मेदारी दिनुपर्छ भन्ने त्यहाँका जनताले ठानेर मलाई संसदमा यो जिम्मेदारीमा पुर्यायो।
उहाँको ठाउँमा तपाईँ आउँदा त्यस निर्वाचन क्षेत्रका मतदाताले चाहिँ के प्राप्त गरेछन्? तपाईँ त भर्खर पनि जिल्ला पुगेर आउनु भएको छ, के प्रतिक्रिया पाउनु भएको छ?
अहिले जनताको बिचमा म भोट माग्दै गर्दा, भोट माग्दा जाँदा वा चुनावमा सहभागी हुँदा मोर देन 95% मैले विकासको कुरा गर्ने, विद्यालयको कुरा गरेँ, बाटोघाटो, बिजुली यी लगायत पानीको कुराकानी गरेँ। जनताको अपेक्षा हिजो हिजो विरोध खतोडाले गर्नु भएन, हिजोको विजय भएर जानेहरूले गरेनन्, अब महेश बर्तौलाले गर्लान् कि भन्ने एउटा भरोसा विश्वास छ।
त्यो पुरा गर्न सक्नु भएको छ?
त्यसको पहलकदमी संयोजन सरकारलाई ध्यानाकर्षण गर्ने कामको पहलकदमी हामीले लिने हो। तर माथिको बुझाइ के छ भने हामी विधायक हौँ, तिमी त कानुन निर्माता हौ, कानुन निर्माणको काम गर तिमीले, विकास निर्माण यी इत्यादि त तिम्रो काम होइन भन्ने बुझाइ छ। जनताले मसँग माग्दा हामी सांसदसँग अपेक्षा गर्दाखेरि कानुन कति बनाइस् भनेर सोध्दैन। म जिल्लामा जाँदाखेरि तिमीले कतिवटा कानुनमा काम गर्यौ, कति कानुनमा तिमीले भूमिका खेल्यौ सोध्दैन। कतिवटा कानुन निर्माणको प्रक्रियामा तिमी सहभागी भएर के संशोधन राख्यौ, कति सैद्धान्तिकमा छलफल बहसमा आयो सोध्दैन। सोध्छ के बाटो किन ल्याएन, बजेट किन ल्याएन, पुलको कुरा किन गरेनौ, विद्यालयको कुरा गरेनौ भनेको यो अपेक्षा पुरा गर्नका लागि एउटा असहजता के छ भने हाम्रो दायित्व के हो, हामी के गर्नका लागि हौँ र चुनावमा हामीले के भन्यौँ, जनताले हामीलाई के अपेक्षा गरिरहेको छ भन्ने चिजमा नै हामीले राम्रोसँग बुझाउन पर्ने जरुरी छ।
पक्कै सांसदहरूको भूमिका डेलिभरी दिने हो अथवा कानुन बनाउने हो भन्ने विषयमा निकै अस्पष्टता पनि देखिन्छ।
त्यो बुझाउन नसक्दाको यस हो, यसमा हाम्रा पनि के कमजोरी हो, यो हाम्रो पनि कारण छ, हामीले पनि कमजोरी गरिरहेका छौँ। हाम्रो दायित्व एकातिर छ, गर्नुपर्ने कर्तव्य काम एकातिर छ, बताएर अर्को आएका छौँ। त्यसले ग्यापले गर्दा जनतामा असन्तुष्टि बढ्न सक्ने खतरा छ, किनभने धेरै पुरा गर्न सकिने स्थिति छैन। त्यो खतराले गर्दा के हुन्छ भने समग्रतामा सबै सांसदहरू प्रति नै एउटा बुझाइ कस्तो हुन्छ भने केही पनि गर्न सक्दैनन् भन्ने ठाउँबाट यस
भनेको धेरै गर्न सकेका छैन, ठिकै ठिकै गरेको छु भन्ने तपाईँको मूल्याङ्कन रहेछ।
हस्।
हरिजी, म तपाईँसँग फर्किन चाहन्छु। निर्वाचित भएको समयलाई एकैछिन फर्केर हेऱ्यो भने यो बिचको समयमा कति गरेँ, के गरेँ, कसो गरेँ भन्ने कुरा कसरी सम्झिनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ यो 10 महिनालाई पछाडि फर्केर हेर्दाखेरि मेरो तर्फबाट लगाउनु पर्ने एफोर्ट 100% लगाएको छु। त्यो क्षेत्रमा महेश मान्यज्यूको र मेरो साथ जोडिएको क्षेत्र पनि छ। ती दूरदराज चेपाङ बस्तीमा त्यहाँ त्यो भूगोल पुगेकै छु। त्यहाँको
स्कुलमा पुगेर आवाज उठाउनेदेखि
मुद्दा सदनमा लिएर आएर प्रस्तुत गरेकै छु। संशोधन गर्नुपर्ने ठाउँहरूमा संशोधन हालेको छु। सैद्धान्तिक छलफल सदनमा गर्नुपर्ने ठाउँमा गरेको छु। सबैभन्दा बढी म भूगोलमा आफ्नो उपस्थितिलाई बेस मानेर राखेको छु, किनकि त्यहाँ कुनै ठाउँमा आफू उभिदिएर पनि काम हुँदो रहेछ। एउटा आवाजविहीनको आवाजका लागि त एउटा जनप्रतिनिधि त्यहाँ खट्नु पर्दो रहेछ। फेरि कस्तो छ है, अनि महेशजीले भन्नुभयो यति धेरै अपेक्षा छ, यति धेरै अपेक्षा छ, त्यो अपेक्षाको कारणहरू र आयामहरू चाहिँ के बनिदियो भने हिजो सांसदको भूमिका के हो भनिएन। हिजो मत माग्दै गर्दा एउटा मैले शब्द प्रयोग गर्न चाहेँ, राजनीतिक रूपमा प्रदूषण फैलाइएको छ क्या त्यहाँ। भूमिका कसको? एउटा वडा अध्यक्षको भूमिका के हो, एउटा मेयरको भूमिका के हो, एउटा सङ्घीय सांसदको भूमिका के हो? तर के हो भने ठ्याक्कै प्रत्यक्ष सांसद
प्रदेश सांसदको के हो, तर मुद्दा र मत माग्ने शैली र विषय एउटै छन्।
सबै उस्तै, धारा पनि कुलो पनि सबै चिज।
मै बनाउँछु।
त्यसले गर्दाखेरि के बनेको छ भने हामी युवाहरूको मलाई लागेको सबैभन्दा ठुलो चुनौती के लागेको छ भने चेतना र विवेकको आन्दोलन अहिलेको आवश्यकता छ। चेतनशील समाज, विवेकी समाज बनाउनुपर्छ। त्यसको लागि हामीलाई चाहिँ त्यहाँनिर त्यो प्रदूषण सफा गर्नलाई मैले भने राजनीतिक रूपमा प्रदूषित मानसिकताहरू कति धेरै हुन्छ नि त, सबै चिज सबै कुराहरू, त्यसलाई हामी युवाहरू एक ठाउँमा उभिएर पार्टी विशेष जहाँ जहाँ भए पनि मैले मेरो यो 10 महिनाको अनुभवहरू नै लाई लिएर आएर तपाईँको प्रश्नको मैले एन्सर गरिरहेको। एक ठाउँ उभिएर जस्तै बजेटको सन्दर्भमा मैले सदनमै प्रस्तुत गरेको थिएँ, बजेट लैजाने बित्तिकै के भनिदिने, मैले लिएर आएको बजेट भन्ने, र तत्कार्यकर्ताहरूले अथवा तल चाहिँ के गर्ने, फलानुकोले लिएर आएको बजेट, ल तपाईँको आफ्नो क्षेत्रमा याद गरौँ, त्यहाँनिर नाम जोडिदिने, राज्यले हो नि बजेट हाल्ने, कुनै कुनै सांसद अथवा मन्त्रीको नाम जोडिएको हुन्छ। कतिपय ठाउँमा त मेरै ठाउँमा बाटोको नाम पनि आफ्नो नामबाट राखिएछ भनेको त्यो प्रदूषण हो, त्यो गलत हो,
भनेको त्यो तहको राजनीतिक प्रतिशोध अथवा चाहिँ गलत राजनीति पुगेको छ।
त्यो अभ्यास भयो। विकास निर्माणको सन्दर्भमा लको बजेटहरू मैले लगाएँ, मेरा नाम जोड्ने भनेको हामीले यो चिज, यो संस्कारबाट हामी मुक्त हुनुपर्छ।
यो सदनमा पनि तपाईँले यस विषयमा चाहिँ आवाज उठाउनु भएको थियो।
मैले यो विषय उठाएँ, मैले लिएर आएको बजेट भन्न पाइँदैन, राज्यले हो बजेट हाल्ने। राज्यको बजेट गइसके पश्चात सडकको बजेट हामी सडक मार्फत सडक बनाउँदै गर्दा त्यहाँको सडकको संरचना त छ त, त्यहाँका कर्मचारीहरू त्यहीँ छन्, अनि त्यो बजेट मैले लिएर आएको भनेर त्यो त त्यो गलत अभ्यास हो। यसमा लाग्न पर्ने हामीले
आफूलाई सफल, आंशिक सफल अथवा असफल कसरी व्याख्या गर्नुहुन्छ यो महिनामा?
अहिलेसम्मलाई म आफूलाई आम नागरिककै हातमा, म पूर्व चितवनवासी चितवन क्षेत्र नम्बर 1 कै दाजुभाइ दिदीबहिनीहरूलाई दिने हो। मैले यो चिज म आफूले आफूलाई भन्दा मेरा कोसिसहरू र मेरा लगनहरू यो बिचका 10 महिनामा 18-20 घन्टा काम गरेको छु, लागेको छु र यसको स्वमूल्याङ्कन भन्दा मैले मेरो प्रयासहरूमा कमी हुन दिएको छैन, इमान्दार प्रयास गरिराखेको छु।
सो मूल्याङ्कनमा सफल नै छु भन्ने दाबी हो। त्यसो भए इमान्दार प्रयास गरेको छु भन्ने हो। ठिक छ, म तपाईँको केही पार्टीका विषयमा आउँछु। तपाईँहरूको पार्टी स्थापना भएको 6 महिनामै सदनको चौथो ठुलो दल बन्यो, सङ्ख्याको रूपमा निकै आकर्षक र नेपाली राजनीतिमा एउटा तरङ्ग पनि त्यसले सृजना गर्यो। तर यो पार्टी वैचारिक रूपमा, विचारको रूपमा चाहिँ के हो भन्ने कुरा चाहिँ प्रश्न उठिरहन्छ।
यस्तो उठिरहन्छ।
खास के हो, तपाईँहरूसँग विचारै नभएको कि मान्छेले तपाईँहरूलाई खेदेका हुन्?
अब यसमा हामी यी प्रश्नहरूको एन्सर गरिराखेका छौँ, फेरि यही प्रश्नहरू धेरै उठिराखेका छ। हामीले संवैधानिक समाजवाद भनेका छौँ र यस बिचमै हामीले नीति विचार, एउटा नीति विचार मन्थन भनेर 17 पुग्यौँ।
19वटा जिल्लामा पुगेर आउनुभयो।
17 सदस्यीय हाम्रो कमिटी बनेको छ। पर्सि 29 र 30 गते मात्रै विज्ञहरूसँगको राय सुझाव लिँदैछौँ। आम नागरिकका धारणाहरू बुझ्न जिल्ला जिल्ला जाँदैछौँ, बनाउँदैछौँ, गर्दैछौँ। अब के होइन भने यसमा विचार भएन, नीति भएन, के भएन, मैले राजनीतिक पार्टी जोडिनँ, तर कुन विचार लिएर अगाडि बढेर अनि कुन विचारमा गएर सामेल भएको त यहाँ त्यहाँनिर प्रश्नहरू छैन। विचारहरू स्खलित भएको प्रश्नहरू मिडिया जगतले गरेका छैन, अथवा ती विचारहरू स्खलित हुनेलाई हामीलाई जस्तै प्रश्न आम सञ्चार माध्यमले गरेका छैन। हामी विचार बनाउँदै गरेकाहरू जम्मा एक वर्ष भयो यसमा विज्ञसँग छौँ, आम नागरिक कहाँ पुगेका छौँ। हामीले कहीँ कतै संवैधानिक समाजवाद भनेर लिएको त्यो बाचापत्र बनाउँदै गर्दा बेलाका विचारहरूमा कमी कमजोरी भयो कि भनेर जाँच्न गाउँ गाउँ पुगिराखेका छौँ र हामीमाथि चाहिँ निरन्तर हामी त निर्माणको क्रममा छौँ।
संसदमा रासपा हुँदा र नहुँदा, यो पहिलो पटक स्थापना भएको र संसदमा पहिलो पटक छिरेको पार्टी हो, यो हुँदा र नहुँदा संसदमा चाहिँ फरक के हुँदो रहेछ?
यसपटकबाट सदनमा आम नागरिकले अलि बढी चासो राखेका हो नि त, यो सर्वस्वीकार्य हो, अलि बढी चासो राख्नु भएको छ। किनभने हामीले उठान गरेका मुद्दाहरू, जनजीविकाका मुद्दाहरू त्यो अलिकति अध्ययन गर्ने शैली अथवा हाम्रो टिमले त्यो गरे भएर र युवाहरू सबै प्राय युवाहरू भएर यसपटकबाट युवाहरूले नै सदनमा भोलि सदन छ, सदनमा को बोल्दैछ अलिक बढी चासो राखे। यो सबैभन्दा पहिलो मैले अनुभव गरेको कुरा चाहिँ यो हो, सदनप्रति आम नागरिकको चासो बढी।
चासो त देखियो तपाईँले भने जस्तै, संसदप्रति पनि आम नागरिक बेखुसी, सरकारप्रति पनि बेखुसी, राजनीतिप्रति पनि थप बेखुसी देखिएको त फेरि यहीँ पटक नै सबभन्दा बढी होला नि त फेरि।
यसपटक सञ्चालक, राज्य सञ्चालक अथवा सरकार, मैले सरकारलाई यो प्रतिपक्षको भूमिकाका शब्दहरू यहाँ प्रयोग गर्न चाहिराखेका छैन। कार्य सम्पादन गर्ने त कार्यकारी राज्य सञ्चालकहरू हो नि, होइन र? त्यो भूमिकामा त्यो पनि छ अर्को, त्यो भूमिकाका कारणले सृजित नैराश्यतामा कहीँ कतै हामीलाई नि परेका छौँ।
माधवजी, म तपाईँसँग जान चाहन्छु, तपाईँको पनि यो बीचको अवधिमा अनुभव कस्तो छ? तपाईँको पार्टी त ती पाका पुराना र फुलेका नेताहरूले हाँकिरहेको अवस्था छ, के सबै ती पुरानाकै खटनपटनमा चल्नुपर्ने बेकारमा सांसद भइरहेछ जस्तो त लागेको छैन नि?
अब एउटा सांसदले आफ्नो निर्वाचन क्षेत्रका कतिपय आफ्नो अधिकार कर्तव्यको दायराभित्र बसेर सम्पादन गर्नुपर्ने, कतिपय आफ्ना दायित्व कर्तव्य नहुँदाखेरि पनि संवैधानिक मर्यादाहरूलाई ख्याल गरेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने। मैले निर्वाचनको ताका अलि जोड दिएर हाइलाइट गरेर भनेको कुरा के हो भने भुइँतलाका कुराहरू निकै जोड जोडले संसदमा कुरा उठाउँछु, उठाएर छोड्ने होइन, त्यसलाई फलोअप पनि गर्छु।
त्यो गर्नु भएको छ? आवाज त उठाइरहनु भएको छ, फलोअप कति गर्नु भएको छ?
फलोअप पनि गरिरहेको छु। तपाईँहरूले सुन्नुभएको छ, संसारकै ध्यान आकर्षण, खास गरिकन देशकै ध्यान आकर्षण हुने गरिकन जुरे पहिरो गयो। 8 वर्षदेखि तिनका पीडितहरूले प्राप्त गर्नुपर्ने राहतका पैसा रोकिएर बसेको थियो, त्यो मैले वितरण नै गर्ने व्यवस्था मिलाइसकेँ। मित्र राष्ट्र चीनसँग सीमा जोडिएको तातोपानी नाका कुनै मूल्यमा प्राथमिकताका साथ खोल्न लाग्छु भनेको थिएँ, त्यो मानव आवत जावतसहित दोहोरो हिसाबले खुलेर अहिले भटाभट हामी व्यवस्थापन गर्ने चरणमा छौँ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा अरनिको लोकमार्गको चौथो चरणको स्तर उन्नति गर्ने भनेर त्यसलाई हामी 4 लेनको बनाउने गरिकनको प्रक्रिया अगाडि बढाएका छौँ। यसरी तपाईँ हेर्नुभयो भने अरू धेरै काम छन्। मेरो निर्वाचन क्षेत्र जुगल हिमालको काखसम्म हो, जुगल हिमाल पनि हो र त्यहाँ तेमाथाम, दीप, तेङ्गा, साङ्गालुङ जस्ता एकदमै दूर दराज छन्। यहाँबाट हामी जाने हो भने 3 दिन लाग्छ त्यहाँ पुग्नका लागि। त्यस्तो गाउँमा बिजुली बत्ती र बाटो पुर्याउने प्रतिबद्धता थियो, बाटो खनिँदैछ र 3.5 करोडको बजेटको प्रबन्ध गरेर टेन्डर लगाएर भटाभट विद्युतीकरणको काम भएको छ। मलाई लाग्छ अब एक वर्षभित्रमा त्यहाँ बाटो पनि पुग्छ मानव बस्ती भएको सम्बन्ध दुर्गम ठाउँमा, र बत्ती मलाई लाग्छ 8 देखि 9 महिनाभित्रमा विद्युतीकरण हुन्छ भन्दा यसरी हेर्नुभयो भने हिजो कमिटमेन्ट गरिएका कुराहरू पुरा गर्दै गइएको छ। बाँकी केही कुरा ओरेन म्याग्नेसाइटलाई सञ्चालन गर्ने त्यो राष्ट्रकै चाहिँ ठुलो उद्योग हो लगायतका कतिपय महत्त्वपूर्ण कुराहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा समन्वय गरिकन आवश्यक पहल कदमी लिने भनिएको थियो, त्यसका लागि जाँदैछौँ। चीन सरकारले 1 अरब लगानी गरेर बनाइदिएको एउटा विद्यालय छ, रत्नराज्य माध्यमिक विद्यालय, त्यसलाई एउटा हब बनाउने र त्यसलाई मोडेल बनाएर निर्वाचन क्षेत्र र जिल्लाभरि चाहिँ शैक्षिक गुणस्तर कसरी विकास गर्ने भनेर अगाडि जाने एउटा प्रारूप सुरु भएको छ, हामीले थालनी गरिसकेका छौँ। यसरी मलाई भन्न दिनुभयो भने निर्वाचनका ताका कमिटमेन्ट गरिएका झन्डै 35% वरिपरि, मैले एउटा एनालाइसिस पनि गरेको थिएँ, 35% जस्ता कुराहरूको चाहिँ कतिपय सम्पन्न भएका, कतिपय पाइपलाइनमा भएको देखियो। तलबाट हेर्दा, माथिबाट हेर्दा मेरो के अनुभव छ भने उठाएर संसदमा छोडियो भने त्यो अरू कोही अमूर्त कसैले गरिदिने त होइन। जनताका आँखाबाट हेर्दाखेरि सरकार पनि हामी, सांसद पनि हामी, पक्ष पनि हामी, प्रतिपक्ष पनि हामी। त्यसरी हेर्दा संसदमा सबैको ध्यान आकर्षण हुने गरी व्यवस्थित र प्रभावकारी तरिकाले आफ्ना विषयहरूको उठान गर्ने, सम्बन्धित निकायमा फेरि मैले त संसदमा बोलिसकेको छु, ल यो कुरा लागू गर्नु पर्यो, यसका विधि के हुन् भनेर फलोअप पनि गर्ने।
भनेको आफै नलागी नहुँदो रहेछ भन्ने तपाईँको अनुभव र मूल्याङ्कन छ। तपाईँको पार्टी आफै व्यवस्था ल्याएको र यी व्यवस्थाको नेतृत्व पनि गरिरहेछ। तपाईँको पार्टीमा पदाधिकारी कति युवा छन् बताउन सक्नुहुन्छ?
अन्तर्राष्ट्रिय युवा मापदण्डका हिसाबले त कोही हुनुहुन्न, तर केलाई युवा भन्ने मैले अघि नै सुरुमा पनि भने, केही कमरेडहरू मेरो विचारमा समकालीन राजनीतिमा युवा भनिएकै कमरेडहरू या मित्रहरू सराका उमेर समूहभन्दा भाइ उमेरका पनि हाम्रो पदाधिकारीमा चाहिँ हुनुहुन्छ। कतिपय नयाँ पार्टी भनिएकाको सभापति लगायतका पदाधिकारीहरूभन्दा भाइ उमेरका पनि हुनुहुन्छ। समकालीन नेपाली काङ्ग्रेस, नेकपा एमालेका पदाधिकारीमा रहनुभएका चाहिँ नेता कमरेडहरूको तुलना गर्दा हाम्रो पार्टीमा त्यो उमेरभन्दा कम उमेर भएका नेता कमरेडहरू पदाधिकारीमा हुनुहुन्छ।
35 वर्षदेखि नेतृत्व परिवर्तन गर्न नसक्नु तपाईँहरूको क्षमताको कारण पनि र तपाईँहरूको क्षमतामाथि पनि प्रश्न उठाउने, नेतृत्व विकासमा तपाईँहरू सक्षम हुन सक्नु भएन भन्ने प्रश्न गर्ने र छोड्ने ठाउँ त रहला नि त त्यसो भए। र तपाईँहरूको क्षमतामाथि पनि प्रश्न उठाउने, नेतृत्व विकासमा तपाईँहरू सक्षम हुन सक्नु भएन भन्ने प्रश्न गर्ने र छोड्ने ठाउँ त रहला नि त त्यसो भए, होइन र?
नेतृत्वका बारेमा चाहिँ मेरो के कुरा छ भने नेतृत्व भने चाहिँ निरन्तरता र आकस्मिकताको चाहिँ संयोग हो। निरन्तर त्यहाँ हुनु नै पर्छ। फेरि एउटा समय, परिवेश, मुद्दा, कार्यक्रमले पनि नेतृत्व परिवर्तन गर्ने कुरा नि हुन्छ।
त्यसो भए अझै खुला गरेर भनौँ, तपाईँको पार्टी युवाको निम्ति कति फ्रेन्डली छ र कति अवसर पाउँछन् तपाईँको पार्टीमा?
र अर्को मेरो यहाँनिर त्यस सन्दर्भमा चाहिँ गएको महाधिवेशनमा हामीले के गर्यौँ भने संवैधानिक हिसाबले व्यवस्था भएका समावेशी कोटादेखि बाहेक हामीले 20% युवाहरूको अनिवार्य सहभागिता हरेक कमिटीमा हुनुपर्छ भनेर विधानमा व्यवस्था गर्यौँ। र गएको महाधिवेशनबाट हरेक कमिटीमा अहिले पदाधिकारी यिनलाई कमिटी हामी मान्दैनौँ, ती त काम गर्नका लागि व्यवस्था गरिएका चिजहरू हुन्, तर हरेक कमिटीमा केन्द्रदेखि सेल कमिटीसम्म, मूलत वडासम्म भनौँ, वडादेखि केन्द्रसम्म, केन्द्रदेखि वडासम्मका हरेक कमिटीहरूमा हाम्रो पार्टीको विधानले व्यवस्था गरेर 20% युवाहरूको नीति निर्माणका तहमा, कार्य सम्पादनका तहमा सुनिश्चितता गरिएको छ।
यो 9 महिनाको अवधिलाई चाहिँ आउट अफ 10मा तपाईँको पर्फर्मेन्सलाई मार्क गर्यो भने कति नम्बर दिनुहुन्छ आफूले आफैले?
अब यो बडो जटिल काम हो, स्वमूल्याङ्कन गर्ने।
तर परिणाम त अङ्कमै आउनु पर्यो नि त फेरि।
स्वमूल्याङ्कन अब तपाईँ त्यसमा नि कुन कोणबाट गर्ने? संसदमा कानुन निर्माणको कोणबाट मात्रै भन्नुहुन्छ कि, जनताका तल विकास निर्माण लगायतका काम सम्पादन गरे भन्नुहुन्छ कि, खादामाला लाउँदै नमस्कार गर्दै गाउँ डुलेको कोणबाट दिनुहुन्छ कि? त्यसकारण यो हामी कहाँ यस्तो प्रकारको सलिड स्ट्यान्डर्ड या मापदण्ड छैन। तर यो चाहिँ मेरो आफ्नो सम्बन्धित निर्वाचन क्षेत्र र सिँगे देशका आम जनसमुदायलाई छोड्न चाहन्छु।
ठिक छ महेशजी, म तपाईँमा आउन चाहन्छु।
ठिक छ।
जो पार्टीको भातृ सङ्गठन उपाध्यक्ष हुँदै संसदभित्र छिर्नुभयो, सांसद हुनुभयो, संसदको एउटा भूमिकामा बसिरहनु भएको छ, तपाईँ युवा हुनुहुन्छ, तपाईँका पार्टी अध्यक्षले सोच्ने, तपाईँले सोच्ने र गर्ने व्यवहार र तौर तरिकामा चाहिँ कति फरक हुँदो रहेछ अनुभव गर्नुभयो होला नि त अहिले एउटै ठाउँमा बसेर काम गर्दा।
म कतिपय उहाँसँग तुलना गर्दाखेरि अब उहाँसँग तुलना योग्य हामी हौँ कि होइन एउटा विषय हो।
त्यो पहिलो पुस्तासँग तुलना गर्नुहोस् त्यसो भए तपाईँ
एउटा उहाँ मेरो यस उहाँ एउटा मेरो नेता हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले निकाल्ने उहाँसँग उहाँ एउटा वास्तवमा उहाँसँग जोडेर तपाईँले कुराकानी गर्दा तपाईँलाई मैले विषय बताउँदा कुनै पनि कोणबाट यस
पहिलो पुस्तासँग तुलना गर्नुहोस्।
त्यो पुस्ता आज हाम्रो नेतृत्वमा हुनुहुन्छ, हामीलाई गाइड गरिरहनु भएको छ, यस हिसाबले हामी उत्साहित छौँ। मैले उहाँसँग पनि जोड्न चाहन्छु, उहाँसँग म र मेरो पुस्ताले आज पनि केपी ओलीसँग जान्न पर्ने, सिक्न पर्ने उहाँको अध्ययनको विषयबाट, लगनशीलताको तरिकाबाट, क्रियाशीलताको पाटोबाट, हर कुराबाट उहाँ वास्तवमा एउटा युनिभर्सिटीको रूपमा हुनुहुन्छ। आज बेलुका म घर पुगेँ भने मैले उहाँसँग तुलना गर्दाखेरि पनि म घरमा पुगेँ भने म 11 बजे ठिलोमा सुतिसक्छु, मैले आफ्नो केही व्यवहारिक काम सक्छु, सोध्छु। उहाँसँग उहाँ आज पनि रातको 2-3 बजेसम्म उहाँले देशको बारेमा, पार्टी जीवनको बारेमा, जनताको विषयमा अनेकौँ पाटोबाट जनसम्पर्क रहने, नियमित काममा जोडिने, त्यस प्रकारको चाहिँ लगनशीलताका साथ, त्यो सोचका साथ, अध्ययनका साथ, मेहनतका साथ त्यो गरिरहनु भएको अवस्था भेट्छ। मैले भन्न खोजेको त्यो पुस्ता, उहाँको पुस्तामा त्यो लेयरमा के छ थाहा छैन।
त्यसो भए तपाईँ 30 वर्ष 40 वर्ष अन्तर उमेरले भएको व्यक्तिभन्दा त्यही जेनेरेसनको पर्फर्मेन्स हाई छ भने महेश बर्तौलाई चाहिँ हामीले किन छानिरहने त?
त्यस कारण मैले हो म
केपी ओलीलाई छाने भयो, माधव कुमार नेपाललाई छाने भयो, प्रचण्डलाई छाने भयो, किन युवालाई छान्ने?
नै म उहाँसँग त्यस कारण हाम्रो समाजले, त्यस कारण आजको राजनीतिले आज पनि हो उहाँ जस्तो डाइनामिक व्यक्तिको खोजी गरेको अवस्था साँचो हो। हाम्रो पार्टीमा पनि उहाँको भूमिकालाई एउटा चमकदार ढङ्गबाट खोजी भइरहेको त्यो उहाँको उपस्थितिलाई त्यस प्रकारले आम स्वीकारोक्ति भएको कारण यो हो। मैले उहाँको हिसाबले गरेको यो पुस्ताको हिसाबले कुरा गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा हो। अब उहाँको लेभलको पुस्ता भनेको स्वाभाविक रूपमा हाम्रो पुस्तालाई उहाँहरूले अभिभावकीय कोणबाट जिम्मेदारी हस्तान्तरण गर्दै जस्तो उहाँले हामीलाई गर्नुभयो, जस्तो आज केपी कणले जस्तो उहाँकै वरिपरि रहेका 2 पटक 3 पटक 4 पटक सांसद भएर जितिसकेका, भूमिका भइसकेका मान्यजीहरू पनि हाम्रो साथमा हुनुहुन्थ्यो नि। तर उहाँले गर्नु के भयो भने व्यवहार उहाँले के गर्नु भने हाम्रो पुस्तालाई ग्रुमअप गर्न चाहनुभयो, लिडरसिपमा चाहिँ उहाँले तान्नुभयो वा भूमिका दिन चाहनुभयो र तिमीहरू तयार हौ भन्ने तहमा उहाँले सोच्नुभयो। त्यसकारण जस्तो चिफ व्हिप म भनेको हामी 40 यो हाराहारीको यो दुईजना युवा र यो पक्षबाट यो कोणबाट उहाँले प्रस्तुत गरिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई हेर्दाखेरि चाहिँ उहाँबाट धेरै कुरा सिकेर आज पनि ठ्याक्कै भन्दाखेरि उहाँ जतिको मेहनती, उहाँ जतिको लगनशील, उहाँले जस्तो समय व्यवस्थापकीय ढङ्गबाट हिँड्न सक्ने हामीले त्यो सामर्थ्य, योग्यता विकास गर्न सक्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
म हरिजीतर्फै फर्किन चाहन्छु। अहिले सदन छ, सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, सबै खाले संरचना छन्, तर नागरिकले त्यो अनुभूत गर्न सकिरहेको अवस्था छैन। सरकारको यो पछिल्लो कामको गतिविधिलाई चाहिँ तपाईँ र तपाईँको पार्टीले कसरी मूल्याङ्कन गरेका छ?
उस्तै छ, यसमा नयाँपन फरकपन केही पनि देखिराखेका छैनौँ। आम नागरिकले अनुभूति गरेकै छैनन्। यसमा आज मात्रै म सार्वजनिक लेखा समितिबाट तपाईँको यो स्टुडियोमा आइराखेको छु। त्यहाँ त्यो बेरुजु फर्च्यौटको विषयमा हामी त्यहाँ छलफलमा थियौँ। 960 अर्ब बेरुजु तपाईँको 17 खर्बको बजेटमा यहाँभन्दाको चरम व्यथिति के होला? अघिल्लो गत आर्थिक वर्षमा मात्रै 119 अर्ब बेरुजु थपिया छ। यहाँभन्दा चरम करदाताहरूको त्यो करमाथिको, मैले त एक शब्द यो प्रयोग गर्नलाई जायज छ छैन, डकैती
सरकारले डकैतीको काम गरिरहेको छ आवश्यकता।
सरकारले भनेको छैन, सरकार सञ्चालकभित्र रहेका धमिराहरूले, किनभने यो 33-34 वर्षको तथ्य त्यही हो नि त। भनेको अनुभूति हुने गरी काम निकाल्न सरकारले सकेका छैन र आर्थिक मन्दीको दलदलमा देश पुग्दैछ।
यसको त आयाम हिजो विगत त होला नि त कारणहरू। त्यहाँ मलाई लाग्छ ती कारणहरूमध्येमा हामी तीनजना थिएनौँ, हार्दिकताको साथ मैले भनेको। तर ती कारणहरूमध्येका हाम्रा आस्थाहरूका राखेका ठाउँका कारणहरू पनि त थियो होला नि त। आज यो देश आर्थिक मन्दीमा धसिँदै गर्दाको हिजोको विगतको यो अर्थतन्त्रसँग सम्बन्धित रहेर राज्य ढुकुटी दोहनै गर्न पर्ने र त्यो दोहन पश्चात त्यो दोहन गर्न पल्केकाहरूद्वारा सृजित समस्या होइन होला र पक्का होला। त्यही बिचमा तपाईँ याद गर्नुहोस् त, कहीँ कतै हामी डराएका छौँ, यो देश स्मगलरहरूको ट्रान्जिट पोइन्ट त बन्दै भएन। सुन सुन आजै सुन भोलि सुन, त्यो त्यस्तो छ। लागु औषधको उस्तै छ, हुन्डीको कारोबार उस्तै छ। भनेको यता स्रोत सकिसके पश्चात दलाल र माफिया तत्त्वहरूले यो देशलाई कहीँ कतै स्मगलरहरूको ट्रान्जिट त बनाउँदै छैनन्। यसको खबर अझ बढी त यो छ अझै संवेदनशील कुरा भनेको यसमा सरकारले जुन किसिमको एक्सन देखाउनु पर्ने त्यो सृजनात्मक कामका लागि प्रतिपक्षमा रहेर पनि हामीले उहाँहरूले अनुभूति नै गर्नुभएको छ। गृहमन्त्रीले काम थालनी गर्दाखेरि सबैभन्दा बढी सदनबाट धन्यवाद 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 भन्ने हामी नै थियौँ, बाहिर पनि हामी नै थियौँ। भ्रष्टाचारसँगका मुद्दाहरू फाइल खोलिन्छ भन्दा त्यसको नि ठोस एउटा उसमा पुर्याउन सक्नु भएको छैन। भनेको के हो भने यो हिजो छ नि, मैले हिजो भनेको हिजोका सकारात्मक पाटाहरूलाई र नकारात्मक पाटाहरूलाई एकदम नजिकबाट एउटा युवा चिन्तनले, एउटा युवा विवेकले विवेचना गर्ने हो भने त्यो विवेचनाबाट निक्लिने त यो देश बिग्रिएको धेरै हो नि त।
त्यसो भए अबको विकल्प के हो त?
अब के हो, अबको विकल्प के हो भने हामी तिनजनाले हरेक दिन देश बिग्रँदै गरेको हेर्ने छुट छैन।
त्यसो भए
हरेक दिन देशको कुनै पनि हेर्नुहोस् त सेक्टरहरू, कुनै एउटा सेक्टर छ ठिकठाक चलेको छैन। हामीले देश हरेक दिन बिग्रिँदै गरेको, आफ्नो पार्टी सरकारमा छ भने म सत्ता पक्षको भन्ने भावना छोड्न पर्यो।
तपाईँहरू जस्ता युवाले के गर्नु पर्यो?
हामी प्रतिपक्षमा हुँदा सत्ता पक्षले गरेका राम्रा कामहरूको समर्थन गर्न सक्ने उदार मनको युवा विवेक प्रयोग गर्न पर्यो।
सर, युवा त तपाईँहरूको पार्टीमा सबै युवा हुनुहुन्छ, महेशजी युवा हुनुहुन्छ, माधवजी युवा हुनुहुन्छ। युवा मात्रै हुँदैमा देश बन्ने भए त यो 9 महिनामा त त्यसो भए एउटा गति पक्रिनु पर्ने होइन र भने
त्यो सम्भावनाका कुराहरू होइन। युवा मात्रै हुँदैमा युवा स्वार्थरहितको राजनीति, स्वार्थसहितको राजनीति, ती आम करदाताले तिरेको त्यो करमा लामो हात गरियो भने हामी राजधर्म निभाउन आएका कर्मयोगी हौँ, राजधर्म निभाउन आएका कर्मयोगी हौँ, राजधर्म निभाउन आएका कर्मयोगीहरू। त्यहाँनिर लामो हात लगाइयो भने पाप लाग्छ है। त्यो पाप भनेको शब्द भनेको कानुन हो, कानुनले समाउँछ है, कानुनले जेल हाल्छ है भनेर यो पछिल्लो समयको यो देशको महारोग भ्रष्टाचार अन्त्य नभइकन युवाहरूले त्यो अभियान नछेडेकोसम्म चाहिँ हट्दैन।
समय यो निराशा हट्दैन। माधवजी, म तपाईँसँगै जान चाहन्छु। आफ्नै नीति आफ्नै नेतृत्व भन्नुहुन्थ्यो, त्यो पुरा भइरहेको छ। तर पछिल्लो समय हेऱ्यो भने समाजमा दण्डहीनता बढेको देखिन्छ। राष्ट्रपतिबाट व्यक्ति हत्याको मान्छेलाई, अपराधीलाई माफी दिन लगाइएको छ। सुन प्रकरण होस्, ललिता निवास प्रकरण होस्, चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, यही अभियानले यो सरकारको निकै चर्चा परिचर्चा आम जनस्तरबाट समेत प्रशंसा भइरहेको थियो। निष्कर्षमा किन पुग्न सक्नु भएन? भरोसा किन दिलाउन सक्नु भएन?
हाम्रो समाज, सरकार हुँदै राज्य व्यवस्था, समग्र समाजको कुरा गर्दाखेरि ज्यादा अराजकता छ। तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भने हेरी साध्य छैन, त्यो यति धेरै अराजक स्वच्छन्द छ। तपाईँले भनिहाल्नुभयो आम माफीसम्म पुग्दाखेरि राज्य पनि अलिअलि अराजकै भयो। यसरी हेर्दा मलाई के लाग्छ भने सबै नीतिहरूको माउते नीति हुनुको नाताले राजनीतिज्ञहरू ज्यादा अनुशासित, स्वअनुशासित हुन जरुरी छ। त्यो पनि अझ धेरै चाहिँ शीर्ष लेभलमा, हाई लेभलमा।
निसन्देह
यसको मतलब हामी जो भुइँतलामा काम गरिराखेका छौँ केही भन्ने त होइन। प्रमुख अथोरिटी हुनुको नाताले जो बढी चाहिँ अथोरिटी लिएर बस्छ ऊ बढी चाहिँ स्वअनुशासित हुनुपर्दछ। त्यसैले मलाई के लाग्छ भने समाज अहिले जता गइराखेको छ यो ठिक गन्तव्य समातेर हिँडेको छैन। यसलाई कन्ट्रोल गरिनुपर्दछ। कसैले एक्लै अर्कालाई आरोप प्रत्यारोप गरेर यो समस्याको समाधान गर्न सकिँदैन। एकताबद्ध भएर शक्ति आर्जन गरेर त्यो शक्तिको जगमा मात्रै यी तमाम प्रकारका विकृति, विसङ्गति, ज्यादती जे जे अगाडि आइराखेका छन् यसलाई नियमन गर्नुपर्दछ र गति हामीले आर्थिक समृद्धि हुँदै समाजवादमा जाने जे परिकल्पना र आफ्नो गन्तव्य निश्चित गरेका छौँ नि हामी सबै अहिलेको यो संविधान मान्नेहरूले त्यसमा जानुपर्दछ। त्यसैले यसरी हेर्दा राष्ट्रपतिका तर्फबाट पछिल्लो माफी मिनाको जे कुरा आयो, मलाई लाग्दछ यो ठिक भयो भनेर यसको रक्षा गर्ने ठाउँ छैन। किनभने आम रूपमा जनताका प्रतिक्रियाहरू जे आए, यो विषय अदालतमा अहिले विचाराधीनको स्थितिमा छ। अदालतले के फैसला गर्छ हामी त्यसको प्रतीक्षा गरौँ। तर मलाई व्यक्तिगत रूपमा भन्न दिनुहुन्छ भने कहिलेकाहीँ जनताका कुरा सुन्दा सरकारका प्रतिको लोकप्रियता बढेरै जान्छ। त्यसलाई समेत कानुनी बहानाहरू खोजेर, उपायहरूको खोजी गरेर सरकारले जनताका कुरा सुन्नेतिरबाट पनि विचार गर्नुपर्दछ भन्ने म व्यक्तिगत रूपमा धारणा राख्न चाहन्छु।
ठिक छ, म महेशजीतर्फ जान चाहन्छु। यो सरकारले कस्तो काम गरिराखेका छ? पछिल्लो समय समाजमा सरकारको पर्फर्मेन्सप्रति नागरिकको सन्तुष्टिको तह कस्तो भेट्नुहुन्छ, कसरी बुझ्नु भएको छ तपाईँ?
सरकार ठिक छ, हो,
2500 युवा दैनिक सरदरमा विदेश गइरहेछन्, व्यापार घाटा तपाईँले देखि नै रहनु भएको छ।
जस्तो सरकारको समग्र पर्फर्मेन्स हामीले हेर्ने कहाँ हो भने जस्तो विधिको शासनलाई कसरी लिएको अवस्था छ, आज राजस्व परिचालनको अवस्था के छ, आज पर डे श्रमका लागि 2200 युवाहरू देश छोड्न पर्ने, अध्ययनका लागि 300 युवाहरू बाहिर जाँदैछन्, त्यो स्थिति हुनुपर्ने। यो भनेको सरकारले आशा जगाउन सकेन, सरकारले भरोसा जगाउन सकेन।
नेपालका विश्वविद्यालय र क्याम्पसहरूले विद्यार्थी नपाउने अवस्था छ।
यस आज 11-12 उत्तीर्ण भएका विद्यार्थीहरू ठुला 1435वटा कलेज छ यो देशमा, बिल्डिङहरू ठुला भए, रित्ता हुने स्थिति छ। सरकार कहाँ छ भन्ने कुरा यहाँ देखिन्छ। जस्तो अहिले तपाईँले भन्नुभयो, जस्तो संविधान दिवसको दिन संविधानको भावनाभन्दा बाहिर, यो गणतान्त्रिक व्यवस्थाको मान्यता आत्माभन्दा बाहिर उभिएर गएर एउटा दिन दहाडै खुँडा प्रहार गरेर एकजना मानिस आजीवन कारावासको सजाय हुन्छ, तर अमुक कुनै पार्टीको समर्थक होला, नेता होला, कोही होला, त्यो चिजबाट प्रभावित भएर हाम्रा सरकार, हाम्रो नेतृत्व, हामी आम माफी दिने तहमा पुग्छौँ भनेको अर्थ सरकार यहाँनिरबाट देखिन्छ।
जो निराशाको कुरा त यो 7 महिनामा आएर प्रचण्डले बनाइदिएका त होइनन् होला, म जोड्दैछु।
ठिक छ, ठिक छ,
यो अविच्छिन्न उत्तराधिकारीको रूपमा प्रचण्ड आएका हुन्।
ठिक छ,
तर म तपाईँलाई एउटा युवाको नजरबाट यो प्रश्न सोध्दैछु कि देशमा अहिले देखिएको यो चरम निराशा समाधान कसरी गर्ने होला? त्यो समाधानको तपाईँ देखेको सूत्र के हो, मलाई त्यो बताउनुहोस्।
हो। हामी यसमा सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, किनभने व्यवस्था र विद्यमान शासकीय प्रबन्धमाथि नै एक प्रकारको प्रश्न सिर्जना भएर यसका विरुद्धमा विष मामलो हुन थालेको छ। यो व्यवस्था ल्याउनका लागि लडेको निर्णायक शक्ति हुँदाका नाताले दलहरूले आपसी विश्वास र समझदारीलाई उच्च बनाउन पर्ने जरुरी छ। त्यो पहिलो पहिलो कुरा हो। र सकारात्मकता, हामीले यो देशमा केही गर्न सकिन्छ हो, सरकार आते जाते चलिरहन्छ, यो आज को छ भोलि को छ, यो चलिरहन्छ सब यो। त्यसकारण एउटालाई मात्र दोष दिने कुरा छैन, हामी सबै जिम्मेवार बनौँ। तर व्रत जिम्मेवार जो जिम्मेवारीमा छ, जिम्मेवारी बसेकाले अलिक दिल फराकिलो बनाएर आफूले गरेका कमजोरीहरूलाई ख्याल गरौँ।
म हरिजीतर्फ फर्किन चाहन्छु। यो मुख्य कुरा चाहिँ पात्र हो कि प्रवृत्ति हो कि शासन व्यवस्था नै हो कि आजको मुख्य दोष चाहिँ कहाँ गएर अड्केको छ? तपाईँले पनि यो अनुभव गरिसकेको कुरा होला। यो मुख्य कुरा चाहिँ पात्र हो कि प्रवृत्ति हो कि शासन व्यवस्था नै हो कि आजको मुख्य दोष चाहिँ कहाँ गएर अड्केको छ? तपाईँले पनि यो अनुभव गरिसकेको कुरा होला।
मैले अनुभव गरेको कुरा के छ भने सरकार सञ्चालकहरू शासक हो कि सेवक हो? सबभन्दा पहिला जब सरकारमा रहनेहरू शासक स्वभाव देखाउँछन् र अनुचित लाभ, व्यक्तिगत स्वार्थ आफ्ना लागि, आफन्तीका लागि, आफ्ना कार्यकर्ताका, बल्ल अलि पछाडि मात्रै आफ्ना कार्यकर्ताका लागि मात्रै सोच्नेहरू कहाँ परको कुरा भयो।
मतदाता र नागरिक त कहाँ हो कहाँ हो।
पहिला आफ्नो लागि, आफन्तीका लागि र आफ्ना कार्यकर्ताका लागि मात्रै सोच्ने। मैले आज एउटा प्रसङ्ग उठाएको थिएँ, म त्यो यही सिंहदरबारभित्रै रहँदाखेरि मैले उठाउनै पर्ने एउटा प्रसङ्ग छ। सिंहदरबारभित्रका यी कर्मचारी साथीहरूलाई, सचिवज्यूहरूलाई, कोही सचिवज्यूसँग त तिनटै पार्टीको सदस्यता होला, यो बाध्य कसले बनायो? यहीँभित्र सरकारमा स्थायी सरकार हो नि त कर्मचारी, हामीले त्यो सम्मान गर्छौँ, त्यो सम्मानको त्यो शब्द प्रयोग गर्छौँ कर्मचारी साथीहरूलाई।
हेर्नुहोस् त, सचिवहरूको सरुवा कसरी हुन्छ, 3-3 महिना 4-4 महिना। अनि कस्तो एउटा एकदम ओपन कुरा के भनिन्छ, मलाई पाएक पर्ने सचिव लिएर आएको भन्नुहुन्छ राष्ट्रसेवकहरूलाई।
त्यति मात्र होइन, एउटा महत्त्वपूर्ण फाइल आयो भने उसलाई सरुवा गर्ने सम्मका गतिविधि छन्।
सरुवा गरिन्छ, महत्त्वपूर्ण फाइल आयो भने सरुवा गरिन्छ, मलाई पाएक पर्ने सचिव। यो सम्मको यहीँभित्र भइरहँदाखेरि पहिला सुरुमा यसको अन्त्यका लागि मैले आज भनेको थिएँ, कर्मचारीहरूले ती सदस्यताहरू होला, राजनीति आस्था आफ्नो हुन्छ, त्यो सिंहदरबारको गेट बाहिर छोडेर आउनु पर्यो र दबाब भनिन्छ नि, त्यो दबाबबाट मुक्त रहनको लागि के गर्नु पर्यो, आफ्नो स्वलाभका लागि त्यहाँ शासकहरूसँग नजिक हुन भएन।
ठिक छ महेशजी, आजको समस्या के हो, यसलाई निराकरण कसरी गर्ने होला?
यो व्यवस्था वास्तवमा कस्तो नि पात्रका कारणले गर्दा व्यवस्था को सुदृढीकरण र व्यवस्थाप्रतिको नागरिकको भरोसा विश्वास जगाउने हो। व्यवस्था कहिले पनि आफैमा नराम्रो होइन, पात्रका कारणले गर्दा, शासकका कारणले गर्दा व्यवस्थाप्रतिको मान्छेको क्वेसन रहने हो। आज कस्तो छ भने हाम्रो राजनीति नेतृत्वप्रति मान्छेहरूको प्रश्न सिर्जना हुन थाल्यो। त्यस कारण हामीले यसमा सचिनुपर्छ। हामीले जनताको भावना अनुसार नेतृत्वले आफूलाई परिचालन गर्न सक्ने त्यो योग्यता प्रदर्शन गर्नुपर्छ।
आजको त्यस्तो करिस्मेटिक र योग्य नेतृत्व चाहिँ आजको सबभन्दा ठुलो खाडल हो नेपाली समाजमा भन्ने तपाईँ
हाम्रो कार्यशैलीमा समीक्षा गर्न जरुरी छ। विश्वास, एक आपसमा चाहिँ एउटा उच्चतम सहकार्य, एकता। किनभने आज हामी 8 वर्ष भयो संविधान नयाँ ल्याएको, यो व्यवस्थालाई संस्थागत गर्दै हिँड्न थालेको थोरै समय भयो। यति थोरै समयमै यो व्यवस्थाको परीक्षा लिने बेला भएको छैन नि, यसको अडिट गर्ने बेला भएको छैन। तर यसको अडिट भएर परीक्षणको तहमा पुगेको जस्तो जुन प्रकारको बाहिर
भाष्य खडा भएको छ।
हुन थालेको छ, यो खतरा हो। यो खतरा टार्नका लागि मेरो एक शब्दमा के हो भने एउटा क्रान्तिको मोर्चामा निर्णायक सहमति गरेर हिँड्न सक्ने सामर्थ्य, योग्यता राख्ने नेतृत्वले राजनीतिक इमानबाट निर्देशित भएर, इमानलाई सर्वोच्चतामा राखेर ठिक पहल कदमी लिनु आजको आवश्यकता छ।
नेताको कार्यशैलीका कारणले गर्दा व्यवस्थामाथि उठेको प्रश्नलाई चिर्न तिनै नेता बदलिनु पर्नेछ। के तपाईँ युवा नेता हुनुहुन्छ, राजनीतिक भविष्य पनि लामो होला, तपाईँ आफ्ना चरित्र क्यारेक्टर बदल्न चाहिँ तयार हुनुहुन्छ?
हो हजुर, हामी सक्छौँ, त्यो सक्छौँ, सक्नुपर्छ र सक्छौँ पर्छ।
सक्छौ कि तपाईँ सक्नुहुन्छ? ठिक छ माधवजी, तपाईँले पहिले आएको आजको नेपालको वास्तविक समस्या के हो र त्यो समस्याको समाधान कसरी र कसले खोज्ने होला?
दुईटा कुरा हो। एउटा सब ठिकठाक छ भनेर हामीले सोच्नु हुँदैन, केही चुनौतीहरू केही जटिलताहरू छन्, यसलाई हल गर्नुपर्छ। अर्को अहिलेको हाम्रो समाज र अहिलेको नयाँ पुस्ता कस्तो भयो भने एकदम अधैर्य, शीघ्र चाहिँ उसले प्रतिफलको प्राप्तिको अपेक्षा गर्ने र एउटा ठुलो जेनेरेसन यहाँ आइसक्यो कि जो 62-63 सालमा जन्मियो र ऊ अहिले त मताधिकार प्राप्त भइसक्यो नै। त्यसरी हेर्दा तर उसलाई यो 70 वर्ष लगाएर हामीले व्यवस्था परिवर्तनको आन्दोलनमा जे जति कुर्बानी गऱ्यौँ त्यसको मर्म अलिक गहिरोसँग बुझाउन हामीले सकेनौँ कि भन्ने एउटा समीक्षा गर्नुपर्छ।
गहिरो गरी होइन, सर्फेसली पनि नबुझेको जस्तो देखिन्छ।
ठिकै हो, त्यसको मर्म के थियो, हामी कुन पृष्ठभूमिबाट गुज्रेर आयौँ भन्ने कुराको आजको हामी राजनीतिको केन्द्र भागमा रहेका नेता कार्यकर्ताहरूको यो दायित्व का रूपमा हामीले बुझ्नुपर्दछ। त्यसै सँगसँगै मेरो अर्को कुरा के छ भने वास्तवमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर निर्माण गरेका थियौँ, त्यो एउटा ठुलो दुर्घटना पो पर्यो, त्यो बचाउन नसक्नुका कैयन उपजहरू व्यक्त भइराखेका छन्। यो संविधान मान्ने हामी सबैको एक मतले कुरा कहाँ छ त भन्दाखेरि आर्थिक समृद्धि हुँदै समाजवादमा जाने भनेका छौँ।
अबको समाधानको बाटो के हो?
त्यसरी यसरी हेर्दा मलाई के लाग्छ भने अहिले जे छ अब तुरुन्तै ओभरनाइट हामी केही गर्न त सक्दैनौँ, तर के गर्न सक्दछौँ र गर्नुपर्दछ भने यो संविधानलाई मान्ने राष्ट्रिय पार्टीहरूका बीचमा हाम्रो आर्थिक समृद्धिको मोडेल के हो र के गर्यौँ भने हामी समाजवादमा जान सक्छौँ र समाजमा भइराखेका विभिन्न क्रिया प्रतिक्रिया जे जे हामी शब्दावली प्रयोग गरेका छौँ त्यसलाई निराशाबाट माथि उठाएर आशावादी बनाउँदै जान सक्छौँ भन्ने कुरामा एउटा राष्ट्रिय सङ्कल्प गर्न पर्ने जरुरी म देख्छु।
ठिक छ हरिजी, म तपाईँतर्फ फर्किन थालेँ। अहिले कतिपयले सङ्घीयता कार्यान्वयनको चरणमा लैजान नसक्दा अहिलेका विद्यमान असन्तुष्टिहरू देखिएका छन् भन्ने कन्क्लुजन निकालेका छन् र यो व्यवस्थाका आधारभूत कुराहरू जो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रप्रति एक खाले मान्छेले प्रश्न पनि उठाएका छन्। तपाईँहरू यो विषयमा खासै खुल्नु भएको छैन। तपाईँको पार्टीले चाहिँ खास यी विषयलाई चाहिँ कसरी हेरेको छ?
खुलेको छ। सङ्घीयताको सन्दर्भमा के हो भने अहिले सङ्घीयताको सन्दर्भमा भइदियो चाहिँ के त, अपेक्षा त थियो, जनअपेक्षा। यो 8 वर्षमा सङ्घीयताले कस्तो खालको एटिच्युड देखाइदियो भने मुख्यमन्त्री काठमाडौँ आए बेला सुत्नको लागि चाहिँ त्यो आलिशान बङ्गला बन्यो, यो बीचमा कुनै प्रदेशमा राष्ट्रिय स्तरको एउटा स्टेडियम बनेन खेल खेल्नको लागि। ती स्टेडियमहरूको हेर्नुहोस् न त्यहाँ हालत होइन, बनाउँदा बन्दो रहेछ नि त। मुख्यमन्त्री आवेदन सुत्नको लागि ती बङ्गला हामीले देखाएका छौँ कि यो अपेक्षा थिएन संहितामा, आम नागरिकको यो अपेक्षा होइन। अर्को के भइदियो तपाईँको, हामीले गभर्नर होइन, हामी संहिताको पक्षधर दल हौँ, तर यो संरचना होइन।
भनेको तपाईँहरू सङ्घीयताको पक्षधर नै दल हो। भनेको तपाईँहरू यदि कोशीमा मध्यावधि निर्वाचन भयो भने त्यहाँ उम्मेदवारी दिनुहुन्छ?
यो अब यसलाई खारेज गर्नलाई पनि त फेरि त्यहाँ गएर यो काम, यसका कमी कमजोरी औँल्याउनलाई नि त निर्वाचनमा त भाग लिन पर्ला।
भनेको तपाईँहरू प्रदेश संरचनै खारेजीको मुद्दा हो। त्यसो भए
प्रदेश संरचनाको खारेजीको मुद्दा भनेको छैन, हामीले गभर्नर भनेका छौँ, हामीले अझै घनीभूत डिस्कसन गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। अहिलेको संरचना र जस्तै म यसमा के भयो भने व्यावहारिक रूपमा जाउँ, व्यावहारिक रूपमा त्यत्रो धेरै मन्त्रीमण्डल होइन, अनि त्यहाँ त्यो सेक्युरिटी फोर्स, त्यो स्कर्टिङ, त्यो आवश्यकता होइन। म दावाका साथ भन्छु प्रदेश मन्त्रीहरूलाई त्यति सेक्युरिटी थ्रेट होला त? व्यवहार के देखियो? अहिले मैले प्रयोग भनेको थिएँ नि त, संहिताको प्रयोग हुँदै गर्दाका व्यवहारहरू के देखिए त नि? त्यो मन्त्रीमण्डल, जम्बु मन्त्रीमण्डल, त्यो जम्बु मन्त्रीमण्डलले देखाएका ती मन्त्रीहरूको एटिच्युड त्यहाँ अगाडिका आम नागरिकले त्यो अपेक्षाको साथमा संहिता स्वीकारेका होइनन्।
भनेको थप सुधारेर यसलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने हो।
सुधार्न पर्छ, सुधार्न पर्छ। तपाईँले अहिले धर्मको कुरा निकाल्नुभयो, स्वधर्मलाई सम्मान, सबभन्दा पहिला स्वधर्मलाई सम्मान आज यो सन्दर्भमा खेल्न खोजिराखिया छ। धार्मिक रूपमा यति सहिष्णु देश विभिन्न धर्मावलम्बी हुँदाहुँदै पनि संसारमा धेरै कम ठाउँमा, कम कुनै भूगोलमा छैन। यो देशमा खेल्न खोजिया छ, सहिष्णुता खलबल बनाउन खोजिया छ। यसमा सबैले एकजुट हुनुपर्ने के छ भने स्वधर्म, मैले यो शब्द फेरि प्रयोग गरेँ, स्वधर्मलाई सम्मान गर्न पर्यो र स्वधर्मका मर्महरूलाई सबैले मान्न नि पर्यो। फेरि
भनेको तपाईँहरू धर्मनिरपेक्षता स्वीकार्नु भएको छ
स्वधर्मलाई मान्न पर्यो, यति बुझ्नु होला, स्वधर्मलाई सम्मान गर्न पर्यो।
गणतन्त्रको सन्दर्भमा?
गणतन्त्रको अकाट्य गणतन्त्र चाहिन्छ, गणतन्त्रमा हो, राजतन्त्र पक्ष हामी होइनौँ।
ठिक छ, म तपाईँसँग आउँछु। माधवजी, तपाईँहरूले 10 वर्ष सशस्त्र युद्ध गर्नुभयो, अहिले त्यही सशस्त्रको जगमा संविधान बनेको छ, यसले आफ्नो एउटा यात्रा पुरा गरिरहेको छ। तपाईँहरूकै नेतृत्वले सरकार सञ्चालन गरिरहेको सन्दर्भमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतामाथि यति धेरै प्रश्न किन उठेका छन्?
सिद्धान्तत र नीतिगत हिसाबले अहिले हामीले जे व्यवस्थाको परिकल्पना गरेका छौँ, म फेरि पनि दृढतापूर्वक भन्न सक्दछु कि यसमा केही समस्या छैन। आयो कुरा केही छैन, केही छैन।
रिथिङ गर्नुपर्ने ठाउँमा पुग्या त होइन नि।
अघि नै मान्यज्यूहरूले पनि राख्नुभयो, यसको अडिट गर्ने बेला भएकै छैन। यो बल्ल हामी प्रयोग अभ्यासको चरणमा छौँ, त्यसैले यो भर्खर बामे सर्ने चरणमा छ भन्दा पनि हुन्छ। एउटा चरण हामी 5 वर्ष पुरा गऱ्यौँ र यता आएर हामी 10 महिनाको अवधिमा रनिङ छौँ। तर फेरि पनि हाम्रा कार्यशैली, यसलाई सञ्चालन परिचालन व्यवस्थापन गर्ने हदमा चाहिँ हाम्रा काफी कमी कमजोरी सीमाहरू रहे भन्ने कुरा चाहिँ नढाँटिकन स्वीकार गर्ने र त्यसका जगमा चाहिँ समीक्षा गरेर अब शिक्षा लिने, यो कुरा नै छ,
बरु त्यसो गर्यो भने जनताले पत्याउने अवस्था छ।
गर्ने कुरा त्यही हो। त्यसैले सीमा कमजोरीहरूबाट शिक्षा लिने, नीतिगत रूपमा जे बहस चलन खोजेको छ, कार्यशैली जन्य रूपमा भएका त्रुटि कमजोरीहरूलाई नै सिद्धान्तको लेप लगाएर व्यवस्थामाथि जे प्रश्न उठाउन खोजिएको छ, यो हाम्रो आफ्नो पङ्क्तिलाई या जनतालाई भ्रमित हुन दिनु हुँदैन।
महेशजी, पाका नेताले के भन्छन्, कसो भन्छन्, म त्यतातिर गइनँ। नेपालको जनसङ्ख्यालाई हेऱ्यो भने पनि युवाहरूको बाहुल्यता ठुलो छ। अझ युवालाई वर्तमान र भविष्य पनि भनिन्छ। जसरी नेपालका अहिले राजनीतिक दलदेखि सडकसम्म, सदनसम्म कतिपय व्यक्तिले अहिलेको व्यवस्थामाथि प्रश्न उठाइरहेका छन् कि यो व्यवस्थाको पुनर्विचार गर्नुपर्ने, यो व्यवस्थाबाट देश अगाडि बढ्न नसक्ने, तपाईँहरूले सम्भावना नदेख्ने अवस्थामा पुगेको हो कि के हो खास?
यो व्यवस्थाभन्दा बाहेकको व्यवस्था के हुन सक्छ दुनियाँमा? यो असाध्यै उपयुक्त उत्तम व्यवस्था हो जहाँ जनताले आफूलाई गभर्न गर्ने प्रतिनिधि सरकार छान्दछ। जस्तो मान्नुहोस्, यो व्यवस्था यस्तो व्यवस्था हो जहाँ मैले अहिले गल्ती गरेँ भने 5 वर्षपछि जनताले मलाई पनिसमेन्ट गर्छ। यति एउटा सुन्दर व्यवस्था, यसलाई समृद्ध बनाउने, सुदृढ बनाउने र जनपक्षीय बनाउने। यसमा एउटै समस्या हो हाम्रो कार्यशैलीको, शासकीय हाम्रा त्रुटि, कार्यशैलीहरू त्रुटिपूर्ण रहे। हाम्रो यो व्यवस्थाले झ्याल झ्यालमा, आँगन आँगनमा सरकारको कल्पना गर्यो, तर एउटै झ्यालमा 5वटा मन्त्रालय बनाऊ भनेको होइन।
हामीले हाम्रो शासकीय त्रुटिका कारणले गर्दा, हाम्रा कार्यशैलीका कारणले गर्दाखेरि हामी यहाँ पुग्यौँ।
12वटा 13वटासम्म बोर्ड झुनिए।
कस्तो यस हामीले के गर्यौँ भने हो, राजनीतिलाई सेवाको भावबाट होइन, एउटा शासकको भावबाट हामी आफै हिँड्न थाल्यौँ। त्यस कारण यो बेठिक हो। यो यसले कहाँबाट कसले पुर्यायो यो ठाउँमा भने आज हामीले अवलम्बन गरिएको जे निर्वाचनको एउटा श्रृङ्खला प्रणाली, एउटा जे शैली अवलम्बन गरिराखेका छ, यसले के छ भने हामीलाई मेजोरिटी एउटा एकल पार्टीलाई, एउटा पार्टीलाई एउटा म्यानिफेस्टोको आधारमा सरकार बनाउने म्यान्डेटै दिँदैन। विभिन्न जोर जुलुम गर्न पर्यो, टालाटुली बाटुली यही नै भन्ने हो। त्यसपछि आफ्ना आफ्ना सरकार टिकाउनका लागि नै आफ्ना आफ्ना चाहिँ त्यो अभिष्टहरू स्वार्थहरूको गठजोड गर्दा त्यो खालको परिस्थिति पुग्ने, त्यसले गर्दा डेलिभरी दिन नसक्ने, त्यसले गर्दा जनतामा निराशा आउने र प्रकारान्तरमा नेतृत्व प्रति आएको निराशा अन्ततः कहाँ जान्छ, व्यवस्थामा ठोकिन्छ। त्यो अवस्था हुन खोजेको अहिलेको कारणले हो।
र माधवजी, अहिले निर्वाचन प्रणाली र शासकीय स्वरूपमाथि पनि निकै प्रश्नहरू खडा भइरहेका छन्। के नेपालको निर्वाचन प्रणाली फेर्न पर्ने अवस्थामा पुगेको हो हामी?
अहिलेलाई हामीले जे व्यवस्था गऱ्यौँ यसका बारेमा थप अरू गर्न थाल्यौँ भने हामी अल्मलिन्छौँ, बरालिन्छौँ, त्यो हाम्रो मुख्य कारोबार होइन। हामीले व्यवस्था बदल्यौँ, जनताको अवस्था बदल्छौँ भनेका छौँ र हाम्रो आजको मुख्य कार्यभार भनेको अर्थतन्त्रलाई सुदृढ गर्ने, त्यसको जगमा चाहिँ आर्थिक समृद्धि हासिल गर्ने र आर्थिक समृद्धि हुँदै हामी समाजवादमा जाने भनेका छौँ। यसमा कसैले कसैलाई छेडखानी नहानिकन, घोचपेच नगरिकन, क्रिया प्रतिक्रियाको राजनीति नगरिकन दलहरूका बीचमा आपसी समझदारी विकास भएछन् भने हामी सर्वदलीय र यस्तै प्रकारका राजनीतिक फोरमहरूमा ज्यादा बहस गरौँ। तर सिँगी जनता र देशलाई एउटा आशावाद पैदा गर्दै त्यसको जगबाट चाहिँ हामी कमन अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुराहरूलाई चाहिँ कमन अन्डरस्ट्यान्डिङ बनाएर अगाडि जानु नै आजको दायित्व।
ठिक छ, ठीक छ। महेशजी, अबको निर्वाचन प्रणालीप्रति तपाईँको टिप्पणी के छ?
ठिक छ, निर्वाचन असाध्यै महँगो हुँदै गयो। सामान्यतया राजनीतिमा निष्ठाका साथ देश र समाजको म सेवा गर्छु, राजनीति एउटा सेवाको क्षेत्र हो भन्ने भावका साथ राजनीतिक आन्दोलनमा लागेका मानिसहरूले अब निर्वाचन फेस गर्न नसक्ने अवस्था भयो। यति महँगो हुँदै गयो कि त्यो निर्वाचन आयोगले बनाएको त्यो कानुन, त्यो 30 लाख 33 लाखको सीमा, यी सबै यो चाहिँ वास्तवमा यो असान्दर्भिक भइसके।
सिलिङ जो
त्यसकारण यो एउटा पाटो। अर्को कुरा, हामीले जुन प्रकारले समानुपातिक सहभागिताको सुनिश्चितताको लागि जे हामीले व्यवस्था गऱ्यौँ, यसलाई पनि अलिकति क्वालिटीमा जान सकिरहेका छैन। त्यसले पनि कतिपय ठाउँहरूमा विकृति ल्याइरहेको अवस्था छ। त्यस कारणले गर्दा यी समग्र पक्षमा निर्वाचनको यो समग्र यो कल्चर, यो ट्रेन्ड र यो विधिले निर्माण गरेका केही असहजताहरू, अप्ठ्याराहरूको बारेमा काहीँ न काहीँ समीक्षा गर्नुपर्छ। निर्वाचन प्रणालीको बारेमा यस समीक्षा चाहिँ गर्न जरुरी देख्छु म।
पर्ने बेला आएको छ। हरिजी, यो निर्वाचन प्रणालीलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
पक्का पनि अहिले मान्यज्यूले पनि उठाइसक्नुभयो। कस्तो भयो भने समीक्षा गर्ने भन्दै गर्दा कस्तो पनि दिन्छ, अग्रगमनको लागि समीक्षा आवश्यकता हुन्छ प्रत्येक मुद्दामा, निर्वाचन प्रणाली मात्रै होइन, अग्रगामी भनेको छु है, पश्चगामी होइन। अग्रगामी मुद्दाका लागि समीक्षा आवश्यक हुन्छ। अग्रगामी मुद्दाको लागि जनमत सङ्ग्रहसम्म गर्नुपर्छ।
माधवजी, महेशजी र हरिजी, तपाईँहरूलाई म अहिले प्रश्न सोधिरहेको छु, तपाईँहरूले मलाई सरोजले प्रश्न सोधेको छ भन्ने मात्र रूपमा नलिदिनुहोस्।
हजुर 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 हो
नेपालको राजनीति दोधारे चरित्र देखिन्छ।
हजुर,
के तपाईँहरू तीनजना युवा नेता हुनुहुन्छ, हामी यो व्यवस्थाको विकल्पमा होइन, साँच्ची अहिलेको नेपालको अवस्थाको विकल्प हाम्रो लडाइँ हो भन्ने कुरा कमिटमेन्ट गर्न सक्नुहुन्छ?
यस
पक्का सकिन्छ।
हामी सक्छौँ नि,
सक्नुहुन्छ?
यो मुद्दामा एक ठाउँमा उभिन
यसमा कुनै दुई मतै छैन।
यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँै छैन।
पर्नेछ र आज युवा माझमा भएको यो नैराश्यता चिर्ने जिम्मा हामी तिनजनाको।
ठिक छ, हामी यो समयको कसीमा तपाईँहरूलाई पनि जोख्दै जानेछौँ। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म तपाईँहरू तिनैजनाप्रति आभार व्यक्त गर्छु।
हस्, thank you.
धन्यवाद, नमस्कार।
धेरै धन्यवाद।